एकदमै ठुलो रकम छ हैन। विशेष हजुर टिमलाई पनि thank you so much, धन्यवाद। मिस्टर प्रधान दादालाई पनि विशेष thank you so much. हजुरको सामान दुईटा भइसक्यो हजुरको टिमबाट हैन। विशेष लामा दादालाई पनि thank you so much. यस्तो फेस लिएर पनि कसैले छ्या भन्दा पनि छोपेर हिँडेर चाहिँ हजुरहरूको माया पाएको छु, किनकि एक दुईजनाले थुके पनि सयौँजना चाहिँ मेरो लागि समान हुनुहुन्छ।
टिकटककै थ्रुबाट उहाँलाई सहयोग गर्नको लागि आज एउटा ग्रुपलाई प्रतिनिधित्व गर्दै हामी समक्ष हुनुहुन्छ। उहाँसँग म जोडिँदैछु, सुरुमा परिचयबाटै जाउँ। Welcome छ तपाईँलाई।
नमस्ते, thank you, thank you so much.
हजुर।
हजुरले एउटा सानो welcome दिनुभएको छ र हाम्रो ITTN को तर्फबाट हजुरलाई एउटा सानो भेट छ।
Okay, thank you so much.
मैले चाहिँ सोचेर हामीले तपाईँको औँला काटेको त ठेक्न सक्दैन भने उहाँले यत्रो 6-6 7-7 पल्ट अपरेसन कसरी बियर गर्नुभएको छ।
ओहो।
अझ बाल्यकालमा बुवा यसरी बित्नुभयो, लासो लासे हजुरले पनि सहयोग गर्नुभएको थियो आफ्नो माध्यमबाट चाहिँ।
ओहो। ओहो।
अनि त्यसको लागि त एकदम हृदयभरमा अभिनन्दन गर्छु सम्पूर्ण साथीहरूलाई, जति साथीहरूले सहयोग गर्नुभएको छ यसमा चाहिँ।
छ त सबै छन् हैन, छैन त केही छैन। यसमा दुई चिज रहेछ, रूप पनि रहेछ, धन पनि रहेछ। रूप भइसकेपछि साथीभाइसँग नि हिँड्न पाइयो, धन भइसकेपछि जो पनि पछि पर्ने भए। एउटा राम्रो भएछु भने मेरो मम्मीलाई चाहिँ एउटा उभानो घर बनाएर राख्ने इच्छा छ कि, किनकि अहिले त जताततैबाट पानीले पनि भिजिराख्नु भएको छ होइन। गर्मीको टाइममा कति गाह्रो भएर बस्नु भएको नि त।
Exactly, smile is very good medicine for your life भन्ने जस्तै हो नि त।
हो।
औषधि पाए नपाओस् के छ, आफूले मुस्कुराउनु छ हाँस्नु छ भने मजाले गर्ने हो क्या।
Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. दर्शकवृन्द, आज तपाईँलाई म अनौठो स्टोरी लिएर आइपुगेको छु, किनभने यो इस्यु हामीले आजभन्दा लगभग 4 वर्ष अगाडि पनि उठाएको थियौँ। मान्छेलाई स्किनमा थोरै मात्रै प्रब्लम भयो भने पनि स्पेसल्ली छोरी मान्छेलाई धेरै समस्या हुन्छ, तर कसैको शरीरमा एउटा बेग्लै नै पार्ट, एउटा कालो यति लामो चाहिँ त्यो नसाको ट्युमर पलाएर झुन्डिरहेको हुन्छ, तर पनि त्यहाँनिर परिवारले त्यसलाई चाहिँ सपोर्ट गर्दैन होइन, समाजले सपोर्ट गर्दैन भनेपछि एउटा त्यही पनि 14बाट 15 मात्रै लाग्दै गरेको बालिकालाई कस्तो असर पर्ला, त्यो पक्कै पनि हामीले पनि सोच्न सकिँदैन। पक्कै पनि परिवारको त्यति बेला साथ सपोर्ट भएको भएदेखि उहाँले त्यति नै बेला उपचार गराउनुहुन्थ्यो होला, आज यतिसम्म पुग्दैन थियो होला भन्न सकिन्छ। तर घरको एउटा जिम्मेवारी वहन गर्ने नै एउटा उमेरको हिसाबले पनि, पहिलो सन्तान भएको हिसाबले पनि उहाँमाथि नै जिम्मेवारी भएको, किनभने उहाँको बाबाको सुसाइड गरेर डेथ भएको कारणले गर्दाखेरि आर्थिक भार उहाँले नै खेपिरहेको अवस्थामा चाहिँ उहाँमाथि नै जब त्यो ट्युमर बढ्दै गयो, बढ्दै गइसकेपछि परिवारको कसैको साथ सपोर्ट नपाएपछि उहाँले आजभन्दा 4 वर्ष अगाडि पनि हार गुहार गर्नुभएको थियो त्यो उपचारको लागि, र हामीले पनि धेर थोर सहयोग पर्सनल्ली पनि गरेको थियौँ र कसैले सहयोगीदाताहरूले दिएका रकमहरू पनि उहाँलाई हस्तान्तरण गरेको थियौँ। आज उनै कुमारी निरौला बहिनी मेरो कार्यालयमा आइपुगेकी छिन्। उनको अहिले हेर्दाखेरि चाहिँ धेरैपल्ट अपरेसन भइसकिसकेको रहेछ होइन, धेरै ठुलो थियो, तपाईँले देख्न सक्नुहुन्छ। उसको चाहिँ पहिला यो पार्टमा पनि धेरै लामो झुन्डिसकेको अवस्था थियो, तर अहिले यताको पार्टहरू चाहिँ सबै काटेर फ्यालिसकेको छ अपरेसनको थ्रुबाट। अब अझै 2-3 पल्ट चाहिँ अपरेसन गराउनु पर्ने भन्ने खालको कुरा रहेछ। र उहाँको यो बिजोको अवस्था तपाईँले यो देख्न सक्नुहुन्छ, अलिकति क्लोजमा लिइदिनु होला। यो कान पनि हेर्नुहोस्, यो एकदमै यो तल तल लामो छ क्या, अस्वाभाविक रूपमा होइन, जनरल हुने भन्दा अस्वाभाविक रूपमा लामो छ।
हजुर
प्लस यो साइडमा पनि यो तपाईँले देख्नुहुन्छ, यो चाहिँ अपरेसन गरेर कति 9 पल्ट गरेको, 9 पल्ट अपरेसन भइसकिसकेको छ।
हजुर, 9 पटक।
उसलाई अझै पनि म क्लिन भएर हिँड्न पाएँ, फ्री भएर हिँड्न पाएँ, यो जुन झुन्डेका मासुहरूलाई चाहिँ फ्यालेर म पनि नर्मल तरिकाले हिँड्न पाएँ हुन्थ्यो भन्ने उसको झिनो आश मरेको छैन। र उनको यो बिजोग देखिसकिसकेपछि सोसल साइडलाई सबैले नेगेटिभ वेबाट चलाउँछ भन्ने छैन। टिकटककै थ्रुबाट उहाँलाई सहयोग गर्नको लागि आज एउटा ग्रुपलाई प्रतिनिधित्व गर्दै हामी समक्ष हुनुहुन्छ। उहाँसँग म जोडिँदैछु, सुरुमा परिचयबाटै जाउँ। Welcome छ तपाईँलाई।
नमस्ते, thank you, thank you so much.
हजुर।
हजुरले एउटा सानो welcome दिनुभएको छ हाम्रो ITTM को तर्फबाट हजुरलाई एउटा सानो भेट छ होइन।
Okay, thank you so much, thank you.
अब हाम्रो ITTM भन्ने यो ग्रुप हुन्छ, ITTM भन्दाखेरि इन्टरनेसनल टिकटक टिमको तर्फबाट चाहिँ।
A okay, अँ,
अनि यो हाम्रो टिम चाहिँ तपाईँको कुवेतबाट हुन्छ स्पोन्सर।
ए ओके।
अनि यो टिममा लगभग हाम्रो 300+ मेम्बर्स हुन्छ वर्ल्ड वाइडमा छरिएको हुन्छ, कतारबाट, युएईबाट, तपाईँको दुबईबाट होइन, साइप्रसबाट हुनुहुन्छ। अनि त्यहीबाट चाहिँ हाम्रो यसको चाहिँ टिम लिडर भनेको हाम्रो मिस्टर प्रधान हुनुहुन्छ। उहाँले नि यसमा टिमवर्क पुरा गर्नुभएको छ। अनि उहाँले यो प्रसङ्ग निकाल्नु भएको थियो हाम्रो कुमारी बहिनी यसो यसो हुनुहुन्छ भनेर लगभग लगभग म तपाईँको एक महिना अगाडि अनि यसो हामीले भन्नु सर, यसो हामीले एउटा कन्ट्रिब्युट गर्न सकिन्छ कि भनेर उहाँले कुरो गर्नुभयो। किन नगर्नु होइन, हामीले त दिनभरि यतिकै हिँड्दै गर्दा 2000 3000 खर्च गरिरहेछ भने त्यही पैसालाई हामीले सेभिङ गरेर यदि कसैले एउटा बाँच्ने एउटा समय पायो भने हामीलाई अझ खुसी हुन्छ कि। अनि यो हाम्रो सपोर्ट गर्नुमा हाम्रो टिमवर्कले त्यो राम्रो आफ्नो एउटा भनौँ मन्थली स्यालेरीबाट होइन, पहिला उहाँलाई सपोर्ट गर्नुपर्छ।
हो हो।
अनि त्यसपछि हामीले के सपोर्ट गर्नु, हाम्रो लागि त साथीहरू छैन भनेको भन्दाखेरि हामीले लगभग 20 दिनमा 22 दिनमा चाहिँ हामीले चाहिँ सक्ने जति, कसैले 5000 गर्नुभएको छ, कसैले 10,000 गर्नुभएको छ। अब यो हुन्छ हाम्रो लिस्टिङको तर्फबाट, अब तपाईँको दुबईबाट, युएसएबाट, कुवेतबाट, कतारबाट होइन, साइप्रस, कुवेत, कतार, काठमाडौँबाट जसो मैले यताबाट मेरो 4-5 जना साथीहरूसँग मैले कलेक्सन गरेँ, मैले आफ्नै गरेँ होइन।
ओके। ओके ओके ओके।
तर यति कलेक्सन गरेर मलाई थाहा छ उहाँलाई नपुग्रहेछ, किनभने उहाँको जुन खर्च अहिले निकालेको छ इन्डियामा चाहिँ तपाईँको अपरेसनको लागि लगभग लगभग तपाईँको 20 लाख नेपाली जति। अब एकैचोटि 20 लाख रुपियाँ हामीलाई जुटाउनु पनि गाह्रो छ, किन यो अमाउन्ट भनेको it's not a joke होइन।
ओहो हो।
अब यसलाई जुटाउँदाखेरि लगभग मेरो हिसाबले 4-5 महिना त लाग्छ होला होइन, हरेक मान्छेको लागि पोसिबल छैन। तैपनि अब हामीले के सोच्नु पऱ्यो, एक महिनामा हामीले 2-2 लाख रुपियाँ गरेर सानो सानो रकम जुटायो भने त आज नभए भोलिसम्म त हामीले यो अप्रोच गर्न सकिन्छ नि भनेर हामीले सानो रकम एउटा हाम्रो कुमारी बहिनीको लागि जुटाएको छौँ, लगभग 2,01,100 समथिङ अमाउन्ट रहेछ।
हजुर। ओके।
अब दिनसम्म उहाँको कम्ती ट्रिटमेन्ट त अगाडि बढ्दै जान्छ नि, उहाँलाई अप्ठ्यारो नहोला बेचारा।
ओहो हो हो।
उहाँ अस्ति मैले राति कुरा गर्थेँ, मेरो आँखा नै रसाएर आएको। अहिले उहाँको फ्रेङ्कली अब आज 21 वर्षदेखि उहाँ भोगिराख्नु भएको छ।
ओहो हो।
मैले चाहिँ सोचेर हामीले तपाईँको औँला काटेको त ठेक्न सक्दैन भने उहाँले यत्रो 6-6 7-7 पल्ट अपरेसन कसरी बियर गर्नुभएको छ।
ओहो हो।
अझ बाल्यकालमा बुवा यसरी बित्नुभयो, दुःख त रहेछ उहाँको घटना।
ओहो हो।
होइन, मैले सम्पूर्ण साथीहरूलाई भन्छु जति पनि हाम्रो टिकटकमा जुड्नु भएको छ होइन, यो प्लेटफर्म यस्तो छ कि हामीले नभेटेका मान्छेलाई पनि हामीले साथी बनाउनु, धेरै मैले साथी बनाएको छु। अनि यस्ता साथीको मैले काठमाडौँ पनि बसेर मैले साथी आजसम्म बनाएको छ अहिले। यति राम्रो राम्रो साथी भयो, जस्तो मिस्टर प्रधान हुन्छ, उहाँको टिमवर्क मेरो यस्तो साथीमा आज एउटा रेस्पेक्ट दिनुहुन्छ, इज्जत दिनुहुन्छ, मलाई पनि खुसी लाग्छ कि होइन गर्नु, हाम्रो टिमको लागि गर्नुपर्छ। एउटा टिमले अर्कोको लागि गर्दाखेरि खुसी हुन्छ कि आफूलाई।
ओहो हो।
यति सहयोग गर्नुमा हामीले पनि एकदम अघि जसो भनौँ न सबैजनाले ब्रडमा बसिराख्नु भएको छ लाइफमा कि हामी पनि हेरौँ इन्टरभ्यू गर्दाखेरि उहाँलाई कतिको सहयोग पुगिरहेको छ, अरू कतिजना सहयोग गर्नुभएको छ, लासो लासे हजुरले पनि सहयोग गर्नुभएको छ आफ्नो माध्यमबाट चाहिँ।
ओहो हो।
अनि त्यसको लागि त एकदम हृदयभरमा अभिनन्दन गर्छु सम्पूर्ण साथीहरूलाई जति साथीहरूले सहयोग गर्नुभएको छ यसमा चाहिँ एकदम एक्ज्याक्टली।
पक्कै पनि। जस्तो तपाईँहरूको यो ITTM भन्नुभयो होइन, इन्टरनेसनल टिकटक टिम है, तपाईँहरूले अरूलाई पनि यसरी सहयोग गरिराख्नु, जस्तो दुईपल्ट त हाम्रै थ्रुबाट नै गरिसक्नु भइसकिसक्यो होइन, योभन्दा अगाडि पनि निडी पर्सनलाई नै दिनुभएको थियो र अहिले पनि देखिराख्नु भएको छ, अगाडि उहाँलाई दिइराख्नु भएको छ होइन।
हजुर, टिकटक टिम। हजुर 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 हजुर।
अरू अरू व्यक्तिहरूलाई पनि तपाईँले गरिराख्नुहुन्छ के कस्तो के छ यो चाहिँ?
अब अरू व्यक्ति भन्दाखेरि अब कसैको त्यसो पर्टिकुलर इन्फर्मेसन आयो होइन, उहाँले इन निड रहेछ होइन, सपोर्ट चाहिरहेको छ भने हामी त्यसो पनि लाग्छौँ होइन। अब जसो जसो कुरा आउँछ होइन, उहाँलाई कतिको निडी रहेछ त्यो बुझ्नु पऱ्यो पहिला त। अब अधिकांश अब कोही कतिको फेक रहेछ कतिको जेन्युन रहेछ हामीलाई पनि थाहा हुँदैन, किन म त यताको पार्टमा मैले त अब मिस्टर प्रधानले मैले एउटा रिप्रेजेन्ट गर्न मात्रै यता आएँ।
हो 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 हो।
अनि सबै थोक कुरा उहाँलाई थाहा हुन्छ, उहाँले आफ्नो टिमवर्क दिनुहुन्छ, सबैले दौडाउनुहुन्छ के छ कस्तो छ मलाई अपडेट दिनुहोस्। अनि अपडेट लिएर फेरि हामी एउटा टिमवर्क युनिटी बनाएर त्यसमा लाग्छौँ क्या।
ओके, भनेपछि अहिले पनि तपाईँहरू त्यो टिमले पैसा कलेक्सन गरेर जो निडी छ, जसलाई एकदमै आवश्यक छ, उहाँहरूलाई सहयोग गरिराख्नु भएको छ।
हजुर, आवश्यकता छ। हजुर हजुर हजुर
एकदमै खुसी लाग्यो। मैले अघि पनि भने सोसल साइट सबैले नेगेटिभ वेबाट चलाउँछ भन्ने छैन होइन, त्यसैलाई आखिरी एउटा ऊर्जाशील तरिकाले चलायो भनेदेखि होइन, सहयोगी भावले चलायो भनेदेखि त आज ऊ जस्तो निडी पर्सनले त सहयोग पायो नि त होइन।
हजुर एक्ज्याक्टली पायो पायो।
तपाईँले भने जस्तो उसको एक स्टेप अगाडि बढ्ने भयो, त्यो पछाडि अरू सहयोगी हातहरू पनि जोडिला भन्ने एउटा आशा हो होइन।
हजुर हजुर, आशालाई मान्नु भएन नि त, जोगाउनु
एकदम होइन, एकदमै खुसी लाग्यो। अनि के भन्छ, जुन किसिमले तपाईँले यो सबै रिप्रेजेन्ट गरेर आइराख्नु भएको छ, तपाईँहरूको सम्पूर्ण टिमलाई मेरो तर्फबाट र हाम्रो गुड टिभीकै टिमबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, thank you, thank you so much, thank you so much, thank you so much.
किनभने मान्छेको सहयोगी भाव आउनु नै ठुलो कुरा होइन, आएपछि झन् कलेक्सन गरेर दिनु झनै राम्रो कुरा हो कि।
आउनु सबभन्दा ठुलो कुरा त एक्ज्याक्टली। अब धेरै जसो हुन सक्ला कि कसैले दिन पनि नसक्ला, त्यसमा चाहिँ बरु उहाँको त्यो दुई शब्दले पनि मान्छेको मन जित्छ क्या, एउटा आशिष पाउँछ नि त मनबाट चाहिँ।
ओके।
सक्नेले गर्नुभएको छ, नसक्ने आफ्नो दुई शब्द दिनुभएको छ, त्यतिबाट एउटा मान्छेले तपाईँको मोटिभेट गरिदिन्छ क्या।
ओके, उहाँलाई त्यो सहयोग रकम हस्तान्तरण गरौँ अनि केही उहाँबाट पनि हामी लिन्छौँ।
एकदम एकदम।
ओके,
पहिला सुरुमा त हाम्रो कुमारी बहिनीलाई चाहिँ है, हाम्रो इन्टायर टिमको तर्फबाट हजुरलाई यो खाना छ है।
ल। ए ल, हस्, thank you.
यहाँ हाम्रो कुमारी बहिनीको लागि एउटा हामीले सर्टिफिकेट बनाएको छौँ। यसमा रकम र हाम्रो टिम लिडरको नाम मेरो छ, अनि हाम्रो एसिस्टेन्ट टिम फाइनेन्सियली उहाँले हेर्नुहुन्छ, उहाँको नाम पनि लेखेको छ।
Okay,
उहाँको तर्फबाट मेरो हाम्रो बहिनीलाई एउटा सानो प्रमाणपत्र है,
म्यामले पनि सुनाइदिनु होला किनकि
ओके, हुन्छ, हस्, ल, कङ्ग्रेचुलेसन।
विशेष
हाम्रो तर्फबाट चाहिँ यो हजुरलाई सानो सहयोग है।
हुन्छ, thank you. एकदमै ठुलो रकम छ होइन। विशेष हजुर टिमलाई पनि thank you so much, धन्यवाद। मिस्टर प्रधान दादालाई पनि विशेष thank you so much. हजुरको सामान दुईवटा भइसकेको हजुरको टिमबाट होइन। विशेष लामा दादालाई पनि thank you so much होइन। जतिजनाले सहयोग गर्नुभएको छ, हजुरहरूको सहयोगले, हजुरहरूको मायाले यो ठाउँमा छु कुमारी। किनकि एउटा यस्तो फेस लिएर पनि कसैले छ्या भन्दा पनि छोपेर हिँडेर चाहिँ हजुरहरूको माया पाएको छु। किनकि एक दुईजनाले थुके पनि सयौँजना चाहिँ मेरो लागि समान हुनुहुन्छ। सयौँजनाले मलाई सहयोग गरेर यो ठाउँमा पुर्याउनु भएको छ। मेरो रगतको नाताभन्दा पनि मेरो भावनाको नाताहरू धेरै हुनुहुन्छ र मलाई बचाउनु भएको छ। कतिपय ठाउँमा मैले पानी खान नपाउँदा पनि मेरो साथीहरूले होइन, मेरो नेपाली दाजुभाइ दिदीबहिनीले मलाई सहयोग गरेर यो ठाउँमा म जति रुनु रोइसकेँ क्या, किनकि मलाई रुनु छैन। किनकि त्यो शत्रुको अगाडि हजुरहरू रुनु र यहाँ पब्लिकमा आउनुहुन्छ नि, हिजो रुँदै थिएँ आज हाँसेर हिँड्ने रहेछ, उनीहरूको शब्द त्यो आइसकेको छ र मैले नौ नौचोटि खाइसकेको पनि छु। अनि त्यो भएर म कहिले पनि आँखामा आँसु झार्ने छैन, कमजोरी बनाउने। ए त्यसले भिख मागेर त्यत्तिकै भई त्यसलाई कसले सहयोग गरेछ, यसले सहयोग गरेछ, देख्नुहोस् हेर्नुहोस्, मसँग सम्मानसहित मेरो नेपाली दाजुभाइले सहयोग गरेर यो ठाउँमा छु। अझै पनि राम्रो हुन चाहन्छु र बाँच्न चाहन्छु। जतिजनाले सहयोग गर्नुभएको छ विशेष thank you so much. सबैको नाम लिएर चाहिँ अब मैले सक्दिनँ पनि होइन। नौवटा अपरेसन सफल हुनु नै मेरो नेपाली दाजुभाइ दिदीबहिनीको कारणले हो, सहयोगले हो।
सबै त्यो तपाईँलाई सहयोगले नै हो है।
मेरो चाहिँ योभन्दा एक साल अगाडि फेरि 2 साल नै भइसक्यो, बिगोबाट पनि सहयोग भएको थियो। मिस्टर प्रधान दादाहरूले नै उहाँहरूको टिमबाटै नै र उहाँहरूको जति पनि टिम हुनुहुन्छ उहाँहरूले नै सहयोग गर्नुभएको थियो र फेरि अहिले पनि उहाँहरूले नै गर्नुभएको छ। र इमर्जेन्सीबाट 3 साल अगाडि त्यसबाट पनि सहयोग भएको थियो। अनि पर्सनली टिकटकबाटै पनि सहयोग भइरहेछ।
ए ओके।
सबैजनाले चाहिँ आफ्नो तर्फबाट टिकटकबाट पनि सहयोग गर्नुभएको छ। उहाँहरूको लिस्ट चाहिँ मैले सबै राखेको छु, किनकि मलाई लाग्छ कि कुमारी मरेर जाँदाखेरि चितामा जलाउँदा मट्टीतेल नचाहियोस् के, त्यो कागजपत्र छ कि, म रोएर भन्दिनँ, किनकि हाँसेर भन्छु। मेरो ठाउँमा जति फाइल छ, जति सहयोगी दाताहरू छन्, तर मैले कुमारीलाई सहयोग गरेको थिएँ, हाम्रो नाम लिन होइन क्या, हजुरहरूले आत्माले सहयोग गर्नुभएको छ, त्यो ठाउँ चाहिँ मसँग छ कि, जुन ठाउँमा मैले राखेको छु। कुनै समय खोला बाढी आएर मेरो कतिपय कुराहरू बगाएको थियो मधुमल्लामा साथीको घरमा बस्दा। विशेष thank you so much सबैजनालाई भन्न चाहन्छु म्याम।
अहिले चाहिँ कहाँ बस्दै हुनुहुन्छ तपाईँ?
म अहिले कपन बस्दैछु।
ओके, परिवारको अहिले पनि तपाईँलाई सपोर्ट छैन?
नै छैन।
तपाईँको जुन स्टोरी छ होइन, पहिलाको विगत, त्यो कोट्याउँदाखेरि हामीलाई पनि नमजा लाग्छ।
हजुर हजुर
एउटा भर्खरै 14-15 वर्ष पुग्दै गरेको बालिका होइन, त्यस्तो बच्चाले घरको जिम्मेवारी हेर्नुपर्ने अथवा चाहिँ काम धन्दाहरू सबै आफूले सम्हाल्नुपर्ने होइन, आफ्नो बाबा नभइसकिसकेपछि, र त्यो सँगसँगै अब आफ्नो शरीरमा आएको यो जुन ट्युमर छ होइन, यसले तपाईँलाई दिएका दुःखहरू, यसलाई अलिकति सम्झिनुहोस् त, कसरी सम्झिनुहुन्छ?
हजुर हजुर। यसलाई त मैले म्याम कस्तो हुन्छ भने जुन ठाउँमा म होइन, किनकि मैले आँसु निकालेँ भोलि मलाई यिनै दुश्मनहरूले नराम्रो सोचिहाल्छ, म जति सक्दो मेरो आँसुलाई लुकाउँछु। मैले कुनै समय हलो जोत्दाखेरि कसैको सिमाना मिच्यो भने पनि म कुटाइ खाने मान्छे होइन। मेरो रोगमा त अब छोड्दिनँ, सायद मैले बल हुन्जेली उनीहरूको काम गरेँ होइन, उनीहरूको काम गर्नुन्जेली म अहिले राम्रो पनि भयो होला। जब मैले उहाँहरूको काम गर्न छोडेँ, उहाँहरूसँग मैले अहिले मेरो रोगले गर्दा मलाई पटक पटक अपरेसन गरेर कमजोरी भइसकेँ।
तब चाहिँ मलाई त्यस्तो केही छैन कि, किनकि जुन बेला तपाईँहरूलाई म भनिदिन्छु कि लास्टमा अङ्कलहरू आन्टीहरूलाई तपाईँलाई अझै पनि रेस्पेक्ट गर्छु, तर जुन बेला मैले सामाजिक सञ्जालमा अन्तिममा आएर भन्दैछु कि तपाईँहरूलाई मैले फोटो चाहिँ पब्लिक गर्न नपरोस्, जुन जुन केस छ जहाँ जहाँ छ मैले आज यहाँ हेल्प मागेर चाहिँ गरिरहेको छु, कुमारीले कहाँबाट यस्तो गर्यो उस्तो गर्यो नभन्नु होला, तर आफै विचार गर्नुहोस्। यो चाहिँ थोरै आँ गर्दा अलङ्कार बुझ्नु होला, किनकि त्यो बेला त मम्मीहरूलाई पिटेको, जुन बेला हामीलाई पिटेको थियो त्यो पनि मैले माइन्ड गरेको छ, अङ्कलहरूले पिट्नु
पिटेको चाहिँ कसले? आफ्नै अङ्कल आन्टीले। कारण चाहिँ?
कारण त्यही हो, अब मम्मी सिधा हुनुहुन्छ अलिकति बारीमा, अब घर थिएन, अर्काको घर उहाँ अङ्कलहरूकै घरमा साइडमा बस्नु पर्थ्यो पेटीमा, त्यही बाँसले बारेर बसेर।
ए भनेपछि तपाईँहरू चाहिँ अङ्कल आन्टीसँग चाहिँ बस्नु भएको थियो। तपाईँले जति काम गर्नुभयो त्यो चाहिँ अङ्कल आन्टीको लागि गर्नुभएको थियो।
एकदमै पहिला सुरुमा
जोइन्ट फ्यामिलीमा
ओके, बाबाले पनि उहाँहरूकै लागि काम गर्ने?
उहाँहरूकै लागि जब छुटेर बस्यौँ, तर हामीलाई त्यो जग्गाहरू भएन कि जुन बस्ने ठाउँ भएन। जब बाबा भएन भने त किनकि हामीलाई घर दिने कुरा थियो नि त, मूल घर त्यो दिएन कि, किनकि त्यो ठाउँमा चाहिँ कान्छा अङ्कल बस्नुभयो। अनि बाँसले बारेर साइडमा बसेको थियौँ। त्यहाँ बसिसकिसकेपछि चाहिँ लगभग 10 वर्ष त्यहाँ कष्ट गरेर अहिले फेरि मरङमा आएको छौँ। मरङ मधुमल्लामा मेरो मामाले चाहिँ पहिला उहाँले उठ्नु भएको छ, उहाँको पुरानो काठपात दिएर चाहिँ सानो टिन लगाएर बाँसले बारेर बसेछौँ भनौँ न अहिले चाहिँ।
ओके।
अनि त्यही हो, अङ्कलहरू माइन्ड नगर्नु होला तपाईँहरूको, किनकि इज्जत इमान छ। जुन कुराहरू भनेको छु जसलाई कुन कुरामा चाहिँ मानहानि गरेर फेरि अर्कोचोटि मैले इन्टरभ्यू दिनु पऱ्यो भने चाहिँ प्रुफसहित र भिडियोसहित मात्रै गर्छु।
किन अहिले तपाईँलाई अरू कुनै एङ्गलबाट टर्चर अथवा केही त्यस्तो लेनदेन अथवा केही त्यस्तो छ?
त्यस्तो छ, त्यही भएर मैले अहिले पब्लिक गर्न चाहेन कि, किनकि मेरो मम्मीको हातबाट हो नि त, मेरो हातबाट थियो भने मैले जे पनि भन्न सक्थेँ होला।
ए
किनकि मलाई भनेको त 100 रुपियाँको पनि खाँचो छ, मैले किनकि अहिले भने
ए ओके, भनेपछि सरस्वती पूजा चाहिँ लेनदेनकै कुरा भनेर बुझौँ होइन?
एकदम एकदमै त्यही हो। अनि त्यो भएको कारणले गर्दाखेरि बाबा मरेर गए पनि हाम्रो भाग हुनुपर्छ होइन, किनकि त्यही बाबाको छोराछोरी हो हामी। अनि मेरो मम्मीले दुःख गरेर, मेरो मम्मीले कष्ट गरेर होइन, एउटा पशु पालेर बेचेर दिएको चिज हो नि त। तपाईँले जसलासुकै दिनुहोस् त मतलब भएन नि त, त्यो चिज चाहिँ अब तपाईँको थ्रुबाट हो होइन, त्यो चिज चाहिँ मलाई उपचार
तपाईँ अब यस्तो टिनेज बेलादेखि नै होइन, यो अझै ठुलो थियो हामीले सुरुमा भेट्दाखेरि त, अहिले अपरेसन गरेर तपाईँले फ्याल्नु भएछ आधी पार्ट जति त।
हजुर
सो यो बोकेर हिँड्दै गर्दाखेरि चाहिँ समाजमा तपाईँले सहनै नसक्ने गरेर त्यो अवहेलना अथवा हुन्छ नि त्यो किसिमको भाइब्स पनि पाउनुभयो समाजबाट?
एकदमै धेरै, किनकि सायद मैले त्यो हेला, त्यो अपमान, मैले छोएका कुराहरू, उनीहरूले मैले लगाएका कुराहरू, मैले ओढेका कुराहरू होइन, त्यो बेला चाहिँ जुन ठुलो घाउ हुँदाखेरि, जुन मेरो बोक्नै नसक्ने हुँदाखेरि, जुन मेरो टाउकोमा झुन्नेको बेला, घाँटीमा झुन्नेको बेला होइन, गालामा झुन्नेको बेलाको कुराहरू, त्यतिखेर चाहिँ दुईजना साथीहरू हुनुहुन्छ, उहाँहरूको घरमा बसेको छु। आफै बुझ्नु होला सबैजनाले, किनकि कुनै ठाउँमा बसेको ठाउँ त्यही घरमा जुन ठाउँमा इन्टरभ्यू लिनुभयो त्यही ठाउँमा म बसेको थिएँ।
ओके, पहिला हामीले इन्टरभ्यू लिएको।
म किनकि इज्जत उसको बच्चाहरूको इज्जत सोध्नुपर्छ कि, किनकि उहाँहरूलाई भट्टै ल्याएर फेरि किन हामीलाई नसुनाएको दिदी भन्ने हुन्छ। अनि यो चाहिँ थोरै उदाहरण मात्रै, त्यो ठाउँबाट निस्केर 6 महिना म लिम्बूको घरमा बसेँ, छेत्रीको छोरी लिम्बूको घरमा एउटै आँगन ओतिर पतिर बस्दा कस्तो भयो होला होइन। अनि उही साथीकोमा बसेँ 6 महिना, त्यहीँबाट सहयोग उठाएँ, त्यहीँबाट उपचार गरेँ। त्यही हजुरले देख्नु कमले मोबाइल त्यही इमर्जेन्सीमा गएँ, टिकटकमा गएँ होइन, त्यही बिगोमा गएँ। अनि त्यसपछि चाहिँ एकदम लगातार सहयोग भयो कि, अनि आजसम्म त्यही सहयोगको कारणले यहाँ छु। सबैजनालाई छोटकरी मात्रै भनेको छु, अब पछि फेरि पनि भन्नु परेछ भने यही इन्टरभ्यूबाट यही शब्दबाट टचर आयो भने चाहिँ प्रुफसहित, गालीसहित, भोइससहित आउँछ है।
तपाईँ त्यति स्ट्रङ भइसक्नु भएको छ।
यति म यति नै
अब कसैले केही भनेर तपाईँलाई टुट्नेवालामा चाहिँ तपाईँ हुनुहुन्न।
चुप लागेर बस्नु भएन, आफ्नो लागि त हकको लागि लड्नु पऱ्यो नि त।
ओके, अहिले यो माथिको त घटेको छ, अरूतिर पनि तपाईँको पलाएको छ कि अथवा छैन कि के छ?
यस्तोमा हो।
ए
सुत्न गाह्रो हुन्छ, यो साइड चाहिँ मिल्दैन सुत्नलाई।
दुख्छ?
यो पोल्छ, एकदमै पोल्छ।
तर त्यो चाहिँ फेरि सेतो रहेछ होइन, यता माथिको चाहिँ कालो, त्यो चाहिँ सेतो।
हजुर, यो सेतो एकदमै लोला छ कि यहाँ माथिबाट यहाँसम्मको लोला छ, अनि यसले गर्दा चाहिँ पोल्छ कि एकदम भरभर पोल्ने गर्छ, अनि यसले गर्दाखेरि चाहिँ गाह्रो हुन्छ।
डक्टरले के भन्नुभएको छ, यो कम्प्लिटली ठिकै हुन्छ भन्नुभएको छ अथवा यसलाई रेगुलरली फेरि काटेपछि पलाइराख्ने पनि हुन्छ क्या, के भन्नुभएको छ उहाँले?
सुरुमा त त्यही भन्नुभएको थियो, जुन ठाउँमा अहिले फेरि यो काटेर फालिसकेको ठाउँमा पलाएको छैन, यसले गर्दाखेरि चाहिँ अरू ठाउँ नपलाउने, जुन मेन जरामा चाहिँ पलाउला कि भन्ने सङ्केत गर्नुभएको थियो, किनकि यो मेन जरा हो नि त, मेन चाहिँ यहाँभित्रको मासुको डल्लाले गर्दाखेरि र यहीँ माथि नसा चुडेर ब्लड जानेको अवस्था अहिले चाहिँ, त्यसले गर्दाखेरि चाहिँ पोल्ने अनि घोच्ने, अनि राति भएपछि छटपटी हुन्छ, अनि अब किन सुतिनँ किन गरिनँ भन्ने हुन्छ नि त।
ओके।
यो त रातभरि मोबाइल खेलेर बस्छ कि क्या हो, किन छटपटी, अनि बिहानभरि जब शरीरलाई पोल्छ, जब शरीरलाई रोग लाग्छ तब चाहिँ मान्छेलाई थाहा हुन्छ कि, किनकि हामीलाई ढुङ्गामा ठेस्नलाई पनि कसैले आइयो भन्दैन।
हो।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ बिहान पख शीतल भएको बेलामा चाहिँ सुत्न उयो निन्द्रा आउँछ कि, राति भएपछि चाहिँ एकदमै धेरै मनमा कुरा खेल्छ, छटपटी हुन्छ होइन, सबै कुराहरूको टर्चर हुन्छ। अब मम्मीको अवस्था हेर्छु, भाइको अवस्था हेर्छु, भाइ पनि अलिकति डिप्रेसन छ नि त, त्यो भएको कारणले गर्दाखेरि चाहिँ म मरिगएँ भने मेरो मम्मीलाई भोलिको दिनमा कसले हेर्ने होइन, अनि मेरो भाइलाई फेरि गाउँ समाजले कुट्ला कि, अलिकति बोल्न जान्दैन, सबैले पिटिरहेको हुन्छ, जति कुटे पनि आयो कहिले पनि भन्दैन उसले, उसको मासु मरिसकेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आफूलाई टेन्सन, राति भएपछि धेरै टेन्सन हुन्छ।
ले भाइ र मम्मीको लागि पनि बाँच्नुपर्छ भन्ने चाहिँ त्यो भाइब्स
एकदमै एकदमै
यताबाट आफ्नो फिजिकली प्रब्लम छ, यताबाट अरू सेकेन्ड पार्टमा फ्यामिली प्रेसर
आउँछ तपाईँको।
एकदमै म्याम, म नुनसरी खोलाको पुल साइड मुनिमा 2 घन्टा 12 बजीदेखि 2 बजीसम्म बसेर रुखमा बस्ने मान्छे मै। निशा र देविसा दिदी, विमला दिदी सुनिराख्नु होला तपाईँहरूले पनि होइन। त्यो बेलामा म 2 बजीसम्म डोरी लिएर बसेर उहाँले खोज्दाखेरि कुमारी कहाँ छौ आऊ भन्दाखेरि पनि म नआएको मान्छे हो। 12 बजीदेखि 2 बजीसम्म भनेपछि, किनकि त्यो टाइममा मलाई मर्न मन लागेको थियो।
के थियो त्यो, मतलब त्यो के कुराले, यसैको कारणले कि अरू के थियो?
सब यसैको कारणले अलिकति त्यही टर्चर भयो, अलिकति मैले छोएको चिजहरूले, मलाई नराम्रो भनेको चिजहरूले त्यसले
त्यसले झन् प्रेसर भयो। ए भने मतलब तपाईँले छोएको चिज पनि अरूले नछुने छुवाछुत टाइपको तपाईँलाई भयो,
छुवाछुत जस्तो भयो,
जस्तो त्यस्तो भयो एकदमै त्यही हो।
त्यसले बढी प्रेसर भयो।
अहिले
सुसाइड एटेम्प पनि गर्नुभएको तपाईँले?
एकदमै डोरी बाँधेर मैले 2 घन्टा बसेँ हो, ठ्याक्कै 2 घन्टा बस्दाखेरि ठ्याक्कै अनि त्यही साथीहरू आउनुभयो, त्यहाँ विमला दिदी अनि विमला दिदीको बहिनी दुईजना आएर खोज्न आउनुभएको थियो। र पनि म त्यो टाइममा धेरै कुराहरू सोचेँ, रुममा बसेर मम्मीलाई सोचेँ, भाइलाई सोचेँ। उहाँहरूले नै भन्नुहुन्थ्यो तिमीले यसरी हात नखाऊ, किनकि भोलिको दिनमा हामी छौँ, किनकि जात मिल्नु पर्दैन, भात त एउटै हो नि भन्ने कुराहरू गर्नुभएको थियो।
हो।
अनि उहाँकै घरमा 6 महिना बसेँ म, 6 महिना बसेँ। 6 महिना बसेर पनि त्यतिखेर तालिम सिकेँ भनौँ न सिटी।
आफूलाई कुनै रोगले सताएपछि अथवा आर्थिक अवस्था नाजुक भएपछि समाजले हेर्ने दृष्टिकोण पनि अलग हुँदो रहेछ। यो कुमारीले मजाले भोग्नु भएको छ हो।
एकदमै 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 छ त सबै छन् होइन, छैन त केही छैन। यसमा दुई चिज रहेछ, रूप पनि रहेछ, धन पनि रहेछ। रूप भइसकेपछि साथीभाइसँग नि हिँड्न पाइयो, धन भइसकेपछि जो पनि पछि पर्ने भए। मैले कमाउने सायद मेरो जोताइ मेरो सिप मैले हलो काट्दाखेरि है कुमारीले आज गएर इन्टरभ्यूमा यस्तो कुरा भनेको थिएँ। छ मेरो सानो भाइ छ एउटा, काकाको माइला गएको छोरो, उसको नाम दुर्गे हो। उसले सब कुराहरू भन्छ कि अहिले बुहारी ल्याख, तपाईँले यस्तो काम गर्दाखेरि कुमारी दिदीलाई यति गर्नुहुन्छ, तर अहिले फेरि तिनै काकाहरूसँग किन बोल्नुहुन्छ, नबोल्दा नि हुन्छ त, यस्तो उस्तोहरू भन्ने हुन्छ नि त। तर फेरि मैले चाहिँ बोल्छु कि किनकि अब यो शब्द त उनीहरूले सुन्लान् सायद होइन।
ए।
मेरो भाइले चाहिँ उसले चाहिँ एकदमै सपोर्ट गर्छ। ऊ त अब भर्खर 17-18 वर्षदेखि चाहिँ उसलाई बुद्धि आएको छ नि त, 20 वर्षको भयो होला सायद अहिले। उसलाई चाहिँ सबै कुराहरू थाहा, एकदमै सपोर्ट गर्ने ऊ हो। अहिले पनि ऊ विदेश गएर आयो, बिरामी छ, म छु, म पाल्छु भन्छ क्या उसले।
ए तपाईँलाई जस काकाको छोराले उहाँले चाहिँ तपाईँलाई सपोर्ट गर्नुहुन्छ होइन?
एकदमै।
अरू ब्याक उनले बेचाराले गरे।
ओके। कुमारीको अब एकदमै ठुलो इच्छा क्या के छ, सबैभन्दा सधैँ खड्किराख्ने, यो चाहिँ गर्न पायो भनेदेखि मेरो लाइफ चाहिँ सक्सेस हुन्थ्यो भन्ने टाइपको के छ?
मेरो विशेष सक्सेस के छ भने मेन यसलाई ठिक गर्नु छ। यसलाई गरिसकेपछि म राम्रो बाँचेर राम्रो भएछु भने मेरो मम्मीलाई चाहिँ एउटा उभानो घर बनाएर राख्ने इच्छा छ कि, किनकि अहिले त जताततैबाट पानीले पनि भिजिराख्नु भएको छ होइन। गर्मीको टाइममा कति गाह्रो भएर बस्नु भएको नि त। म ठिक भयो, मलाई त यही इच्छा छ कि म ठिक भयो भने त विदेशै गएर भने पैसा कमाएर भए नि, नभएर बलुवा चालेर भए पनि होइन, ढुङ्गा टिपेर भए पनि त्यही नुनसरी खोलाको ढुङ्गै टिपेर भए नि म राम्रो घर बनाएर चाहिँ बस्छु जस्तो लाग्छ कि।
कहाँ हुनुहुन्छ मम्मीहरू अहिले?
अहिले मरङमै हुनुहुन्छ मम्मीहरू।
कुरा चाहिँ हुन्छ।
मम्मीसँग त हुन्छ कुरा भइरहेको।
अनि तपाईँको त्यो घरको मर्मत गर्नको लागि कतिकै जति लागत लाग्छ यसो बुझ्नु भएको छ कि?
त्यो त्यहाँ अब यति उति भन्ने त मैले बुझेको छैन। अब त्यहाँ अहिलेको भाउ अनुसार, अहिलेको ऊ अनुसार त लाग्ला नै निकै होइन।
यसो बुझ्नु होइन। अब तपाईँलाई हामीले यदि एउटा सानो रकमबाट सहयोग गर्न सकिरहेछौँ भने अब उता हजुरको आमा पनि एक्लै होइसिन्छ होइन।
एकदम एकदमै
अब उहाँ पनि दुःखको साथ त्यो समय काटिराख्नु भएको छ, तपाईँको आफ्नै पिर उहाँले पनि बोक्नु भएको रहेछ कि।
ओहो।
एकदमै
अब घराइसीमा यदि समस्या रहेको छ भने हामी यसमा पनि एकजुट भएर अगाडि जानुपर्छ कि,
एकदमै
डेफिनेटली।
एकजुट भएर जानुपर्छ। थोरै थोरै गरौँला के छ र, थोरै थोरै थोपै थोपाबाट हाम्रो घैँटो बढाउँला नि त के छ र। यदि त्यो पनि बुझेर यसो चाहिँ खबर गर्नु होला कि यसमा अब यति यति खर्च लागेको रहेछ, फेरि हामी एकजुट भएर एउटा टिमवर्क बनेर फेरि यसमा पनि हामी अगाडि बढ्नेछौँ है।
एकदमै thank you so much. हस्,
ओके, अब जुन यो सहयोग रकम आएको छ टोटल कति छ सर यहाँको?
यसमा 2,00,110
2,00,110 रुपियाँ यो टिकटकै तपाईँको ग्रुपबाट कलेक्सन गर्नुभएको है।
हजुर टिकटककै तर्फबाट हामीले चाहिँ कलेक्सन गराएको छौँ। हजुर,
सम्पूर्णलाई हृदयदेखि धन्यवाद। आज एउटा हुन्छ नि आस मारिसकेको, जसले चाहिँ अरूकै सहारामा ऊ बाँचिरहेको छ र अरूकै आशामा ऊ अझै पनि म केही गर्छु भनेर आफ्नो आशालाई जीवित बनाएर बसिरहेको एउटा दिदीलाई यति ठुलो रकम सहयोग गर्नुभएको छ। हाम्रो तर्फबाट पनि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। कुमारी, केही भन्नुहुन्छ यो विषयमा?
मैले त विशेष thank you so much mister Pradhan दादा र लामा दादा, हजुर पनि दुईचोटिसम्म दुःख पाइसक्नुभयो होइन। अनि विशेष म त किनकि दा म जहिले पनि त्यो यासमा म हाँसेर बस्ने क्या, जो कतिले गाली गर्थेँ यासमा भन्नु नि सबै सही हुन्नन् कि, यति गाली गर्ने मान्छे कि भनिदिउँला, छक्का पनि भनेको थियो क्या मलाई, त हिजडा हो छक्का हो, त त्यत्तिकै आएको भन्ने कुरा पनि गर्नुभएको थियो। र पनि हाम्रो मिस्टर प्रधान दादाले चाहिँ होइन उहाँ बहिनी हुनुहुन्छ, उहाँ बिरामी मान्छे हो, त्यस्तो बोल्नुहुन्न, उहाँ एकदमै सहनशील मान्छे हुनुहुन्छ क्या, जसुकै जेसुकै भने पनि त्यो कुरालाई जवाफ दिनुहुन्न क्या। अनि अब 2 वर्षसम्ममा दुईचोटि सहयोग गरेर फेरिकोचोटि पनि मेरो अपरेसन सफल हुनेछ। हजुरहरूको टिमबाटै सहयोगबाट सुरुवात भएको छ। विशेष thank you so much. जति पनि अगाडिबाट नै सहयोग गर्नु होला, मेरो नाम लिएन, हामीले गरेको लिएन नभन्नु होला। हजुरहरूलाई नै विशेष thank you so much. हजुरहरूको सहयोगले नै, हजुरहरूको मायाले नै यहाँ छु। 9 चोटि अपरेसन भनेको चाहिँ जति पनि हाम्रो नेपाली पब्लिक दाजुभाइ दिदीबहिनीले गर्दाखेरि हो होइन, जुन जुन ठाउँबाट गर्नुभएको छ थिएन, छैन, अहिले पनि छैन।
घरबाट अवस्थै थिएन।
त्यही भनिहालेँ, अघि पनि त्यो मैले खुलाउँदिनँ किनकि उहाँहरूलाई पिर पर्ला, अब यति भनिसके बुझ्नुहुन्छ, किनकि भाइ बहिनी सानै छन्, भाइ बहिनीहरूको लागि उनीहरूको साथीभाइको लागि नै असर पर्छ। त्यो भएको कारणले यति भनिसकेपछि उहाँहरूले आफै बुझ्नुहुन्छ।
कहिले घरकै मान्छे पनि आफ्नो दुश्मन बनिदिन्छ कि,
हो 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 हो। भनेपछि आफ्नो र आफ्नो परिवारको अधिकारको लागि लड्छु भन्ने त्यो हिम्मत चाहिँ अझै पनि छ।
म त छोड्दिनँ, एउटा हात चलेन नि एउटा हात चलाएर पनि छोड्दिनँ म चाहिँ त्यो यो हात त त्यति चलाउनु मिल्दैन नि त मेरो, तर यो हात मात्रै चल्यो भने पनि म छोड्दिनँ कि, किनकि म रिसले मात्रै आवेशले मात्रै एकछिन बोल्यो नि भित्र उनीहरूको जस्तो पाप छैन कि, मायाले दयाले पर्दाफास गर्नु परेको दिन चाहिँ कसरी गर्ने हो भन्ने कुरामा पर्खाइमा मात्रै हो कि, आफू सक्सेस हुनु पऱ्यो,
छोड्नु पनि भएन, लड्नुपर्छ।
अझै पनि वेटिङमा हुनुहुन्छ तपाईँ?
अझै पनि आफूलाई सक्सेस बनाउनु पऱ्यो, आफू ठिक भइसक्नु पऱ्यो, बिराम हुँदाहुँदै, किनकि असर गर्नु भएन कसैलाई पनि। जब म ठिक भइसक्छु तब चाहिँ सबै कुराहरू खुलाएर कहाँ छ के छ डिटेल सिम बोक्न दिएर हुन्छ। अहिले हजुरहरूले मेरो मोबाइल राख्नुहोस् न, फ्यामिलीको कसैको फोन आओस् त, मसँग हस्पिटल बस्नुहोस्, मेरो फ्यामिलीको फोन आएछ भने कुमारीले झुटो बोलेछ त्यहीँबाट निकाले हुन्छ कि, किनकि अपरेसन गर्दैछ भने उसको आधी शरीरै छ भने पनि निकाल्दै हुन्छ कि, त्यस्तो हो। अहिले डिटेलै चेक गर्नु भने नि फ्यामिलीको फोन आउँदैन क्या मेरोमा, त्यस्तो हो।
किन त्यति धेरै तपाईँलाई त्यो वितृष्णा, त्यो तपाईँप्रति त्यो केही छ त्यस्तो अरू केही हिडन चिजहरू हुन सक्छ नि त फ्यामिलीमा?
त्यस्तो केही पनि छैन। मैले जहिले पनि अपरेसन गर्दा सम्झिने गर्छु, बोलाउने गर्छु, मामालाई पनि भन्ने गर्छु। अब मामा भने त मामालाई पनि पहिलाको केसले गाह्रो छ, किनकि मामालाई चाहिँ कस्तो भने मेरो बाबाको खुट्टा काट्ने क्रममा बाबा सुसाइड गर्ने बित्तिकै मामालाई धम्की आएको थियो फ्यामिलीबाट, त्यो भएर मामा अघि सर्नुहुन्न, मामालाई त्यही केसले गाह्रो बनाएको छ। मामाले सपोर्ट गर्नुभएको हो, पहिला पनि अलिअलि सपोर्ट गर्नुभएको हो, अहिले चाहिँ अलि उहाँलाई पनि गाह्रो भएको कारणले हो, नत्र भने फ्यामिलीबाट छैन मलाई।
उहाँहरूलाई इन्फर्मेसन चाहिँ दिनुहुन्छ तपाईँले, मेरो यस्तो अपरेसन हुँदैछ।
म दिन्छु, मेरोमा मानवता हो।
अनि तपाईँ जब यो अपरेसन गर्नुहुन्छ नि, अपरेसन गरेको बेला तपाईँलाई टेक केयर गर्ने चाहिँ को छ?
हजुर, मेरो त कोही हुनुहुन्न, मैले त यसरी नै सामाजिक सञ्जालबाटै दाइ दिदी बनाउने हो। योभन्दा अगाडि गोर्खाको हुनुहुन्थ्यो, अनि एकजना बहिनी गोर्खाबाट, एकजना सिस्टर यता चितवनबाट, अनि हाम्रो मालिका सिस्टर हुनुहुन्थ्यो, अनि सपना बहिनी हुनुहुन्छ, उहाँहरूले होइन, क्यान्डल बहिनी हुनुहुन्छ, अनि
ए भनेपछि सोसल साइटबाटै चिनिएका दाजु दिदीहरूले चाहिँ बरु सपोर्ट गरे, तर तपाईँको आफ्ना आफन्तहरू चाहिँ आएनन् एक दिन हेर्न पनि।
एक छैन, आएनन्, त्यही गाउँको मान्छे आयो फेरि।
त्यो मन कतिको छुन्छ त्यो चिजले चाहिँ, कतिको रुन्छ?
एकदमै म जब रोएँ नि म्याम, पहिला म 9 वर्षसम्म रोइसकेँ नि, उनीहरूको अगाडि जति रोएँ म जति गरेँ, भोलिको दिनमा म हाँसेर हिँड्छु नि त, किनकि यहाँ म आँसु बगाइदिएँ भने त्यहाँ आँसु बगाएर त्यसले त्यति गरेर त्यो रोएर आँसु देखाएर यो पाइ भन्ने हुन्छ। तर मलाई रुनु छैन क्या, तपाईँहरूको अगाडि मलाई रुनु छैन, किनकि म स्ट्रङ हुन्छु, मलाई बलियो पार्छु, म आफै हिम्मत गर्छु होइन।
तर घोच्न चाहिँ घोच्छ त्यो चिजले।
एउटा एकदमै घोच्छ कि, एकदम घोच्छ। राति भएपछि धेरै गाह्रो हुन्छ, धेरै छटपटी हुने भनेको राति भएपछि हो। त्यो भएको कारणले अनि जब पनि मान्छेहरूलाई एउटा अलिकति प्रेममा बसेको मान्छेहरूले होइन 2 सेकेन्ड 3 सेकेन्ड सोच्न सकेन भने सुसाइड गरेर बितिरहेको हुन्छ। तर म त्यस क्षेत्रमा जान्न, जुन ठाउँमा 2 घन्टा बसेँ त्यो ठाउँबाट म आइसकेको, मर्नु छ मलाई डक्टरको हातबाटै मर्नु छ भने त्यसैमा मर्ने हो, तर जुन अवस्थाबाट म मर्छु मलाई त्यस्तो गर्नु छैन, किनकि उनीहरूको अगाडि मलाई त्यो गर्नु नै छैन।
अहिले चाहिँ कोसँग कहाँ बस्दै हुनुहुन्छ तपाईँ?
म ठ्याक्कै इलाम बस्छु, मेरो मम्मीको सानीमाको घरमा बस्छु, आमा एक्लै हुनुहुन्छ उहाँ चाहिँ।
त्यहाँ चाहिँ सहजै छ तपाईँलाई?
एकदमै सहज, एकदम राम्रो हुन्छ, अनि सपोर्टिङ पनि छ, टाइम टाइममा खानेकुराहरू पनि बनाएर दिनुहुन्छ, सबै कुरामा सहजै छ।
ओके।
अब पहिला चिनजान थिएन, अहिले चाहिँ उहाँ आमा हुनुहुन्छ, अनि आमासँग हामी दुईजना मात्रै बस्छौँ, मामाहरू बाहिर हुनुहुन्छ, अनि आन्टीहरू अब आर्मी जागिरे हुनुहुन्छ, अनि त्यो भएको कारणले सबै आफ्नो आफ्नो पेसामा हुनुहुन्छ। दुईजना बुढाबुढी बस्छौँ, अब बुढीसँग आमाहरू हुनुहुन्छ, रमाइलो गर्ने बस्ने त्यही हो म्याम।
ओके, हुन्छ। हजुरले यो नेम लिस्ट पनि ल्याउनु भएको थियो, पढिदिनु भयो भने उहाँहरूलाई पनि राम्रो हुन्थ्यो कि के छ?
हजुर, हुन्छ हुन्छ।
हजुर।
जस्तो हाम्रो कन्ट्रिब्युसनमा आउने साथीहरूको जस्तो नाम हाम्रो अन्सारीजी दुबईबाट हुनुहुन्छ, रोजा युएसएबाट, मिस्टर प्रधान सेल्फ कुवेतबाट हुनुहुन्छ, हाम्रो सुमनजी कतारबाट, अनुरूप युएई, सरोज मगर युएईबाट, एम्टिनेस कतारबाट, प्रशान्तजी युएईबाट, हरिनारायणजी साउदीबाट, माया मगर कुवेत, सपना युएसएबाट, रुबिना थापा युएसएबाट, सबिना बुढाथोकी युएसएबाट, रिवाज दुबई, लभ ब्रदर कुवेतबाट, निशा साइप्रस, बन्जोब I myself नै छु, नेपालबाट छु, लेप्टन दुबईबाट, निखिल श्रेष्ठ कतारबाट, इन्दु एन्ड सुमी युएसबाट, सृजना दाहाल युएसएबाट, राजीव काठमाडौँ मेरै साथी हुनुहुन्छ, विकास मेरै साथी हुनुहुन्छ, चन्द्रकान्त मेरै साथी हुनुहुन्छ, माया डे नर्वेबाट, लीला पुन्सर युकेबाट हुनुहुन्छ, युकेबाट, अनि कतार टिमबाट एकमुष्ट आएको रहेछ कतारबाट चाहिँ, अनि ज्योति युएसएबाट, पवन अबुधाबीबाट, प्रविकाजी काठमाडौँ हुनुहुन्छ, दिनेश थापा भक्तपुरबाट।
ओके, सबैजना मिलाएर चाहिँ यो 2,00,110
यसो छ। हजुर, 2,00,110।
रुपियाँ सहयोग गर्नुभएको छ।
हजुर
फेरि पनि सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र अरू पनि जतिजना सहयोगी हातहरू जोडिन चाहनुहुन्छ भनेदेखि चाहिँ प्लिज उहाँहरूको टिकटकमा पनि जोइन हुन सक्नुहुने भयो अथवा पर्सनल्ली उहाँलाई नै भेटेर पनि तपाईँले सहयोग गर्न सक्नुहुने भयो होइन?
हजुर, एक्ज्याक्टली
त्यसको लागि तपाईँको केही ब्याङ्क डिटेल्सहरू अथवा तपाईँको फोन नम्बर पनि छोडिदिइराख्नुहोस्।
एकदमै मेरो नम्बर चाहिँ 9862761418 छ र टिकटकमा पनि मेरो बायोमा पनि नम्बरहरू छ, खाता नम्बरहरू छ।
ए ओके, हजुर हजुर हजुर।
कुमारी निरौला सर्च गर्नुभयो भने अवश्य पाउनुहुन्छ, किनकि जुन यही फेस आइसकेपछि हजुरले सबै देख्नुहुन्छ।
ओके,
विशेष thank you.
हुन्छ, हामी यहाँ पनि तपाईँको ब्याङ्क डिटेल्सहरू राखिदिन्छौँ, अहिले हामीलाई प्रोभाइड गरिदिनु होला।
टु बेटर।
हजुर,
अब हामी अन्तिम अन्तिममा छौँ सर, के भन्नुहुन्छ? अब जस्तो उहाँको एउटा चेली होइन, 15 वर्षदेखि सङ्घर्ष गरेर अहिले 31 35 वर्ष भनेपछि यो जोक होइन है, मान्छे बाँच्नको लागि सङ्घर्ष गर्नुपर्छ आफ्नो ठाउँमा छ होइन।
हजुर, 35 वर्ष। हजुर, 21 वर्षको सङ्घर्ष।
उहाँको फेरि अर्कै किसिमको द्वन्द्व, समाजले हेर्ने दृष्टिकोणलाई घरायसी प्रब्लम होइन, पाउने चिजहरू पनि नपाउने प्रब्लम, आफ्नो बाबा नहुँदाको पीडा होला एकतिर होइन।
समाजले घराइसी अनि फ्यामिली बाउन्डेसन नपाउने, हजुर सबभन्दा ठुलो पीडा गार्जेनसिप नभएको।
कसरी के भन्न चाहनुहुन्छ, कसरी लिनुहुन्छ यो घटनालाई?
फेरि यसो भन्दाखेरि मसँग शब्दै नै भएन कि स्पेसल भन्नु, स्पेसलेस भयो कि घरको एउटा गार्जेन नभएको बच्चालाई हेर्ने मान्छे कोही पनि छैन। आमा भएपछि चाहिँ एक्लै, फेरि घरको परिवारमा उहाँको अङ्कल आन्टी हुनुहुन्छ भने मलाई जहाँसम्म लाग्छ यो यत्रो यो सन्दर्भमा चाहिँ मलाई जहाँसम्म लाग्छ money matters means a lot जस्तो देखाएको छ कि यसमा चाहिँ।
हजुर हजुर।
घराइसीको अब भन्छ जग्गा सग्गा यताउता अंश भण्डारले गर्दाखेरि उहाँले जुन शास्ति भोग्नु भएको छ, विनम्र आग्रह गर्छु, भगवान्ले दिएको जिन्दगी छ, तपाईँलाई खोज्ने अधिकार कसैको छैन कि दिएको कसैले उसले लाने हो। बाँच्ने रहर छ बेचारा उसलाई बाँच्न दिनुहोस् कि जति हामीले सकभर सहयोग गर्न सक्छौँ। र अरू पनि साथीहरूसँग विनम्र आग्रह गर्छु, हात जोडेर बिन्ती छ, जति गर्न सकिन्छ सहयोग गर्नु होला। किनभने उहाँको जुन ट्रिटमेन्ट छ मैले बुझेको अनुसार चाहिँ यति सहज छैन कि धेरै पीडादायक रहेछ उहाँको। 6-7 पल्ट एकै ठाउँको तपाईँको अपरेसन गर्नु, फेरि अझ 3 पल्ट अपरेसन बाँकी छ। हेर्नुहोस् है कतिको पीडा बिग्रिन्छ, मान्छे तर्सिन्छ।
भनेपछि त्यो कति गाह्रो होला मान्छेलाई, एकपल्ट अपरेसन गरेपछि जिउै बिग्रियो भनेर हिँडिरहन्छ।
पहिला त अपरेसन थिएटर जानु भन्दाखेरि तर्सिन्छ कि त्यो मान्छे, कस्तो होला के होला, भोलि मलाई के भइदिएला कि त्यहीँनिर थिएटरमा। तैपनि उहाँले 6-7 पल्ट उहाँले अपरेट गराउनु भयो, अब फेरि अझ 3 पल्ट गराउनुहुन्छ। म त हेड्सअप गर्छु, यी एक्लो जीवनमा उहाँले सङ्घर्ष गरेर अगाडि बढ्नु भएको छ।
हो हो हो।
हरेक महिलाको लागि चाहिँ मिसाल हुनुहुन्छ कि लड्नु भएको छ एक्लै।
हुन्छ, केही भन्नुहुन्छ अन्तिममा?
होइन, यति भन्दै म भन्छु सम्पूर्ण साथी फेरि यही टिकटकै माध्यमबाट चाहिँ र यहाँ उपस्थित र सम्पूर्ण विश्वमा जति पनि हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ होइन बहिनीहरू हुनुहुन्छ, यदि सहयोग गर्न सक्नुहुन्छ भने उहाँले आफ्नो बायोमा डिटेल पनि राख्नु भएको छ र भर्खर हाम्रो गङ्गाजीसँग पनि डिटेल छ उहाँको ब्याङ्किङमा, बायोमा, तपाईँको टिकटकमा होइन, अनि हरेक चिज हुन्छ। जति सपोर्ट बरु यो होइन कि तपाईँ 1000 2000 भने त्यसमा कन्ट्रिब्युसन गर्दाखेरि हामीले कुनै मूल्य तोकिएको हुँदैन। तपाईँको हृदय स्वरूप होइन मैले सहयोग गर्न सक्छु गर्नु होला, ताकि उहाँ आउँदो 6 महिनापछि 1 वर्षपछि आफ्नो नयाँ जीवन पाओस् कि उहाँले। हरेक मान्छे, हामी 3 करोड जनसङ्ख्या भएको देशमा एकजना बिचमा उहाँ बसेर हरेक मान्छेलाई हात दिएर उहाँ हातमा गरेर अगाडि बढोस् कि बढ्नुहोस्, हामी पछाडि छौँ।
ओके, के भन्ने?
म विशेष thank you so much भन्छु फेरि पनि जति पनि सहयोग गर्नुभएको छ होइन, आजको दिनसम्म सबैले सहयोग गर्नुभएको छ नि त। किनकि हाम्रो नाम लिएन भन्नुहुन्छ, जुन जुन देशमा हुनुहुन्छ, जुन जुन ठाउँबाट हजुरहरूले सहयोग गर्नुभएको छ होइन, हजुरको नाम लिस्ट, हजुरहरूले जुन जुन एप्सबाट सहयोग गर्नुभएको छ त्यो एप्सबाट सहयोग गरेको चाहिँ डिटेल कुमारीसँग छ। किनकि बिर्सेको छैन कुमारीले, किनकि भोलिको दिनमा कुमारी मरेर गएपछि मलामीले पढुन् होइन, नहोला एकदम मन लेख्न हुन्न, उहाँहरूले दिनुहुन्छ लिस्ट चाहिँ, त्यो फोनमा राखेको छु।
त्यो लेखेर राख्नु भएको छ तपाईँले सबै? ए ओके, त्यो डल्लै राख्नु भएको छ।
अनि जतिजनाले सहयोग गर्नुभएको छ त्यो पनि मसँग छ। त्यो भएको कारणले गर्दाखेरि आइएमई गरेको ठाउँको पैसाहरू पनि को लिस्ट पनि मसँग छ। किनकि भोलिको दिनमा आउलान् नि त आफ्नो मान्छे पनि म मरिसकेपछि भन्ने हुन्छ कि, चितामा जलाउन आउने बेलामा कागजपत्र खोज्लान्, कपडा खोज्लान् लानका लागि होइन, भरे सुन लगाएको भए त निकालेर राख्थ्यो होला नि, कपडा त लगाएर डढाइदिने हो नि त, बा सर्छ कि होइन, यस्तो चिज राख्नु हुँदैन, बा तर्साउँछ कि भन्ने हुन्छ। अब लाटा बाबुआमालाई त फेरि लठ्याएर त्यो पनि फाल्ने हुन्छ नि त, अनि त्यो चलन छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई केही छैन म्याम, म जति रुनु रोइसकेँ, जति कराउनु कराइसकेँ, अब दुश्मनको अगाडि मैले आज रोएर भोलि हाँस्नु छैन। म नि आज हाँसेरै जान्छु, भोलिका दिनमा नि हाँसेरै बाँच्ने हो। भोलिका दिनमा मनबल चाहिँ जति पनि बिरामीलाई के भन्न चाहन्छु भने तपाईँले आइया गर्नु न, त्योभन्दा धेरै दुखिरहेको हुन्छ क्या, मेडिसिनले नै काम गर्दैन कि। तपाईँले जति खाएर आइया आइया गर्नुहोस्, तर आइया भन्ने काम नगर्नुहोस् कि। दुःख सहन सकेन भने आइया भन्नु होला होइन, यदि सहन सक्ने शक्ति राख्नु होला, किनकि मेडिसिन हामीमै छ। जति दुःख पोलो भने पनि गाह्रो चाहिँ हामीलाई हुँदो रहेछ कि। किनकि 9वटा अपरेसनको तालमा मैले भोगिसकेको छु। जुन ठाउँमा मैले छटपट्टि, जुन ठाउँमा मलाई मेरो आमा आइदिए हुन्थ्यो, मेरो मामाले आइदिए हुन्थ्यो, मेरो काका बाउ आइदिए हुन्थ्यो, मेरो आफन्त आइदिए हुन्थ्यो, सबैको फलफुल लिएर आफ्नो मान्छे आउँदाखेरि मेरो पनि कोही आइदिए हुन्थ्यो भन्दाखेरि त्यो भएन क्या। फर्स्ट फर्स्ट त मैले पानी पनि खान नपाएको मान्छे हो, किनकि मुख सुक्थ्यो नि त हस्पिटलमा, अनि पानी खान पनि नपाएको मान्छे हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ छु कि, किनकि म यति धेरै छु कि एप्सबाट मेन त हजुर हुनुहुन्छ, त्यही पैसाले गर्दा मैले मोबाइल किनेँ होइन, त्यही पैसाले गर्दाखेरि मैले टिकटक पनि चलाउन पाएँ, बिगो पनि चलाउन पाएँ, इमोजिसी पनि चलाउन पाएँ। त्यो भएको कारणले मलाई केही खुद थाहा थिएन, तर साथीहरूले गर्दाखेरि नै त्यो ठाउँमा पुगेको छु। अनि सबैजनालाई विशेष thank you. Main मुना दिदी हो, हाम्रो मुना निरुला दिदी हुनुहुन्छ काठमाडौँमै, टिचिङ हस्पिटल लाने उहाँ हुनुहुन्छ, र हिमा शर्मा हुनुहुन्छ भक्ति दर्शन टेलिभिजनको। उहाँहरूलाई चाहिँ विशेष thank you so much. सुरुवातमा उहाँहरूले बाटो देखाउनु भएको छ, thank you. हजुरलाई पनि धन्यवाद, विशेष त हजुरलाई पनि धन्यवाद, किनकि त्यो ठाउँमा एउटा पीडित नारीको चाहिँ हजुरको आत्माले बतायो क्या। धेरै मिडिया आए, धेरै युट्युबर आए, तर बाटैबाट छेकिए कि हजुर छेकिनु भएन,
ए, हामी त्यो रिपोर्टिङमा जानुभन्दा अगाडि अरू पनि आएको थियो, तर त्यो बाइक लिएर गएन।
गएनन्, किनकि अरू अरूले नै छेकेर पठाइदिएको थियो कि। पास्टरमा पनि त्यस्तै तिनजना मिडिया जानुभएको थियो, अनि कसै अब उहाँको नाम के लिने, उहाँ त अहिले त पुरै नेता हुनुहुन्छ, ठुलो नेता हुनुहुन्छ, उहाँ पनि झर्नु भएको थियो। तर तपाईँले पनि कुनै बेला यो च्यानल र मेरो इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने तपाईँको अवस्था पनि त्यो आएछ, माइन्ड नगर्नु होला। घुमिफिरी एउटा आउँछ नि त गोलो भएर कर्मको
कर्मको फल पाइन्छ भन्ने टाइपको।
रोटेसन लाइफ सब
किनकि हजुरले त तिनवटा वाइफ ल्याउनु भएको, तर म एक्लो थिएँ, तर त्यो बेला पनि हजुरले बुझ्नु भएन, कसैको कुरा सुनेर तपाईँ भाग्नुभयो, कसैको कुराले गर्दाखेरि मेरो इन्टरभ्यू खासै राम्रो भएन। मेन त हजुर हुनुहुन्थ्यो नि त त्यहाँ, किनकि एउटा पार्टीको मान्छे होइन,
ए, नेतै मान्छेले त्यस्तो गरेको।
नेतै हुनुहुन्छ अरे अहिले चाहिँ, पहिला त अब के हुनुहुन्थ्यो थाहा छैन, अहिले त नेता हुनुहुन्छ अरे। माइन्ड नगर्नु क्या, हस्पिटलमा चिज तपाईँले गुमाएको कुराहरूलाई के भन्नु र भन्न, अब मैले धेरै कुराहरू भन्न चाहिनँ, यति नै हो। आँखा त अङ्कार बुझ्नुहुन्छ क्या, जुन जुनले पीडा दिनुभएको छ उहाँहरूले चाहिँ
कुमारीले यो लाइफको दौरानमा जुन बेलामा खानुपर्ने, खेल्नुपर्ने, दौडिनुपर्ने उमेरमा चाहिँ धेरै हन्डर खेप्नु पर्यो, जसले गर्दाखेरि आज साँच्चीकै एउटा स्ट्रङ भएर अगाडि बढ्न सकेको छ होइन।
हजुर एकदमै हजुर
यो स्ट्रङनेसलाई चाहिँ ठिकै छ, जसले जे गर्छ त्यसको कर्मफल उसैले पाउने हो होइन।
एकदमै
अलिकति आफूलाई गाह्रो होला, दुई चार दिन पिन्च होला, आशा गरेको व्यक्तिले सहयोग नगर्दा अथवा आफूले भने जस्तो नहुँदाखेरि आफूलाई अलिकति हट होला होइन, त्यो डिफ्रेन्ट पार्ट भयो। तर कर्मको फल डेफिनेटली यही जुनीमा पाइन्छ, यो कलियुग हो, अर्को जुनी पर्खिराख्नु पर्दैन।
एकदमै हजुर एकदमै एकदम
त्यो कारणले गर्दा ढुक्क हुनुहोस्। आज के भयो त, तपाईँको आफ्नो आफन्तहरूले सहयोग नगरेर यति धेरै सोसल साइटको थ्रुबाट आफ्नो आफन्तहरू बनाइसक्नु भएछ, ताकि तपाईँले 9-9 पल्ट अपरेसन गर्दाखेरि तपाईँको परिवार कोही नआए पनि तपाईँ एक्लो हुनु भएन होइन, अरू आएर सहयोग गर्नुभयो।
एकदमै एकदम एकदमै एकदम
आज यसरी उहाँले तपाईँलाई साथ दिनुभएको छ अथवा उहाँहरूको टिमले सहयोग गरिरहेछ, त्यसरी नै तपाईँले नै भनिहाल्नुभयो होइन।
एकदमै हजुर
अब 9 पल्ट अपरेसन गर्नु भनेको जोक होइन, एउटा अपरेसनमा कति धेरै पैसा खर्च हुन्छ, त्यो सबै पोसिबल भनेको त यति धेरै तपाईँको आफ्नो आफन्त देशभरि विदेशभरि छरिएर बस्नु भएको रहेछ नि त।
एकदमै एकदमै
भनेपछि तपाईँ एक्लो हुनुहुन्न, तपाईँको ती रगतका नाता मात्रै आफ्नो हुन्छन् भन्ने छैन होइन।
एकदमै
त्यो कुराहरू पछि केलाउँदै जाउँला, हेर्दै जाउँला भित्रका कुराहरू, तर अहिलेको लागि तपाईँको जुन यो स्ट्रङनेस छ यसलाई चाहिँ जोगाएर राख्नु होला।
एकदम एकदम एकदमै
आत्मबल दह्रो भयो भने मान्छेले आधी रोग यतिकै निको पार्छ,
यतिको नै हो
एकदमै
यतिकै निको पार्छ।
सही हो।
त्यो चाहिँ तपाईँमा छ र त्यो हुनुपर्छ। अब जम्मा 3 पल्टको मात्रै कुरो रहेछ होइन, त्यो गरिसकिसकेपछि तपाईँको हक अधिकारको कुरा, त्यहाँभित्रको लेनदेनका कुराहरू, त्यसको लागि तपाईँले फाइट गर्नुहुन्छ, यसमा हामी ढुक्क छौँ।
हजुर
त्यसमा हामीले गर्नुपर्ने साथ सपोर्ट सधैँभरि छ होइन त sir?
एकदम
Exactly, smile is very good medicine for your life भन्ने जस्तै हो नि त।
हो हो
औषधि पाए नपाओस् के छ, आफूले मुस्कुराउनु छ भने हाँस्नु छ भने मजाले गर्ने हो क्या।
एकदमै
अगाडिको मान्छेले ढा भएको छ नि, यो हिजोसम्म किन दुःख अनि आज किन हाँस्दै बसिरहेको छ नि, केलाउँदै बस्छ कि त होइन।
हो, सही हो।
हाँस्नु के मजाले, जिन्दगी सानो छ तै पनि हाँसेर जाने हो क्या, सिम्पल कुरा।
एकदमै एकदमै सर।
यो अब तपाईँले, मैले अन्तिममा जाँदा जाँदै क्वेसन गरिहालेँ, कहिले अपरेसन स्टार्ट गर्नुहुन्छ? यसले पुग्छ कि पुग्दैन एकपल्ट गर्नलाई, कस्तो छ?
अपरेसनको यसले त पुग्दैन म्याम, किनकि एकदम अहिलेको चाहिँ एकदम जटिल, 10 देखि 12 घन्टाको अपरेसन भन्नुभएको छ। फेरि अहिले तत्कालिक गर्ने
कुन हस्पिटलमा गर्नुपर्ने?
अहिले यो मेन्सलाई चाहिँ सानोलाई चाहिँ फाल्नको लागि यहीँ टिचिङमा गर्नुपर्ने भयो।
ओके,
बाँकी रहेको चाहिँ मैले इन्डियामा गएर गर्ने प्लान गरिरहेको छु, किनकि आइसु नै 12-13 लाख भन्नुभएको थियो कि बिएनसी हस्पिटलले।
ए ए ए
अनि त्यो भएको कारणले म अनि जान नसकेको कारण, अनि त्यो भएको कारणले अहिले ठ्याक्कै मेरो नसा छिनेर चाहिँ ब्लड जमेको अवस्था छ।
त्यो त 20 लाख रुपियाँ त नेपाली होला नि त।
जुन मेन पहिला काटेको ठाउँमा अलिकति खाप चाहिँ भएको रहेछ, त्यही नसा चाहिँ अब एक्सिडेन्ट भयो कि के भयो भन्नुहुन्थ्यो, त्यस्तो भए होइन। अब जराकजुरुक गर्दाखेरि चुटिया होला, अब सायद पातलो थियो होला नसाहरू, अनि त्यसले गर्दाखेरि चाहिँ ब्लड जम्यो अरे। ब्लड जमेको कारणले गर्दाखेरि चाहिँ
भनेपछि यसले अहिले तत्काल चाहिँ उपचार गराउँदै गर्नुहुन्छ, तर डल्लै गर्नको लागि चाहिँ पुग्दैन होइन?
छैन, पुग्दैन।
आइसी नै तपाईँले कति भन्नुभयो?
13 लाख भन्नुभयो।
12-13 लाख लगभग नेपाली 20 लाख रुपियाँ जति होला।
13 लाख, 20 लाख बराबर। र प्लिज है, तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ, उहाँले भने जस्तै हामीले खाजा खर्चमा कति दिइराखेको हुन्छौँ होइन, एक दिनको खाजा खर्च छुट्याएर पनि कसैलाई सहयोग गरौँ भन्ने तपाईँको भाव छ भने सहयोग फेरि जबरजस्ती त हुँदैन। यदि तपाईँलाई त्यो फिल छ, भाव छ, उहाँलाई सहयोग गर्न मन छ भनेदेखि चाहिँ प्लिज तपाईँहरू जोडिन सक्नुहुन्छ, हामीसँग जोडिन सक्नुहुन्छ, उहाँहरूसँग जोडिन सक्नुहुन्छ, नानीसँग पर्सनल्ली पनि जोडिन सक्नुहुन्छ।
Definitely.
यति भन्दै अहिलेको लागि चाहिँ हामी बिदा हुन चाहन्छौँ। उहाँको फेरि बाँकी अपडेट पछि फेरि राख्दै गरौँला। हस्, thank you so much.
हस्, thank you so much, thank you so much for your support.
Thank